काटौँ लहरै तानेर बस माया जो बनाइ धानेर।
घर छैन घरकेले छाउने हो, तिर्खा छैन ए न्युले आउने हो। घर छैन घरकेले छाउने हो, तिर्खा छैन ए न्युले आउने हो। घाँसै काटौँ लहरै तानेर बस माया जोबनै धानेर। बस माया जोबनै धानेर।
याद आउँछ हाँसेको बोलेको बोल्छु तिमीले दिल मलाई खोलेको। याद आउँछ हाँसेको बोलेको बोल्छु तिमीले दिल मलाई खोलेको। घाँस काटौँ लहरै तानेर बस माया जो बनाइ धानेर।
कोसेलीले औरोधी घरैमा बस्छु म तिम्रै भरैमा। कोसेलीले औरोधी घरैमा बस्छु म तिम्रै भरैमा।
घाँस काटौँ लहरै तानेर बस माया जो बनाइ धानेर। बस माया जो बनाइ धानेर।
च्यु ते सोले सो खासो दो येसो दो रोसो दो तलो क्रक्यो दो मेक्यो दो फेरि दो केरि दो के मतान खनियाले ngैने प्रेतो सोने सोदो ngैने टेनो सोने सोदो प्रयोग वा छाल्दो वेमी छाल्दो पोइके छाल्दो तालो छाल्दो मैसे छाल्दो हाबर खानु हिबर खानु क्ररेट वरेची थोइन र थोइन सिरो सी सम्पुरीले माजुरीले भिदिले कवि त्याचला खालबे के हाबर तेरे के दबाया ददु सबाया ददु मोजा ननु थाजा ननु केन्दे धोदो छे धोदो कम्पैदो कुम्पैदो रोस्यो भारत के तेनले टोला त फसक्या मजदी झर ओ न्योरा क्योर घरमे के तेना लेक्रने दुम्बै मै छिल खानु मैना लेफने क्रोयु लब सासे तेने टुसु मिने सोन क्रने क्योर मछेल खानु रला पोलको क्युला जेको मेला खतरे मैला खतरे मिना से छेलको मछेल खानु क्रने फने जाने जुने आडे पुर्गल मलो पिलो ओलो सोरमा कुइने घाँसे छेरी र खजुर खानु नसी दिसी घर नजो दिरी तबमा खजुर खानु प्रोरा मिउ किरो छुदो होर्दो मछेल खानु नसी तुसे घर पोली जो तोयो जो आसी जो कुटी जो म्यामेर ब्या किकी भ्या सरासर बे मछेल खानु मुला तुसी होर्दो बे मछेल खानु भला कले भला खजुर खानु भोलो कले भोलो खजुर खानु घोको थोना लर खानु घोको फैना लर खानु छापा हेर्न लर खानु रङ्गो सोना लर खानु भारत के तेने ल्या ढोला त फसक्या मजदे झर ओ न्योरा के स्याजु लोजु नुजु झर्जे के मिने पोजर खानु के ब्रे के मान्छे खानु म ब्रे मान्छे मै ब्रे मै मान्छे खानु लमके सानो मुने खानु मैना खानु भात भूमि ढोलु स्योलु सम्पुरी लेने भिदी लेने कवि तेजल खानु म तरुबै जाने भन्ने जाने हिदो जाने भात भूमि देउरी जाने के खग्यो घर खानु मग्यो घर खानु उङ्गी पिङ्गी झ्याके झुक्यो घर खानु सोह्र सोमी एडे एमा मर्बा मिर्बा सायो नायो कुर्जो खानु धुलो कुलो चुलो नारो फाने झोल खानु मने झोल खानु फने भेजोल खानु मने कुजल खानु आफ्नै झोजो खानु रिने मिल खानु धिने नाजल खानु सिने नोजो खानु के ले छैन दोदो पुरी छैन दोदो कोही छैन दोदो सी छैन दोदो लेखेमा मिकेल खानु लेरोमा मिरल खानु लेछामा मिछाला खानु लेप्रोमा मिप्रो खानु ले उसा मिल खानु मी उसा लेर खानु प्रेमी सिल खानु सिमी सदिल खानु।
सैमे टुदिल खानु, टेमी बिजिल खानु, झस्कर भयो युद्ध पुजुल भयो थुत सियादल लिपे सार भयो रोदर खानु, प्लु भयो नाद खानु, चारे मे भाउ तुल कुरिया मे लोसा तुल खानु, प्रेम मे बिर्ग्या तुल घर भयो सिलो खानु, यर भयो पिलो खानु, र गयो गयो लिपिल खानु, प्रेम बे गम्बे गयो लिपिल खानु, कुबे खानु ये मिमी युरपिन खानु बि पोसा क्यारो टदली भातो लैदली छैतो धिदली प्रतो सार्दली रोदो यदली बेल्दो छिदली बर्बिपदे रर खानबे कोलो सोपेल खानु, सोन गिसोपेल खानु, फल फेमा म फिल खानु, मल फेमा चिरो खानु, केरो खानु, लिपिल खानु बि सो संसार भरिको जो देवी देवता के पा उरी खनियाले के जिम्मेदारी भूमिदानी कुलकुल दानी इष्टमे दानी सीमा भूमि दानी कुल देवता दानी चन्द्रमा दानी तरी खनियाले बैर खके नर क्यों खके फिर बरियो नर क्यों यो फिर तरी खनियाले क्यों जितबा तरी म प्रणयामी तुमुर गाई चाहिँ बुढियामी भर गाई चाहिँ छो बिछा मेगी ढुक्यो छङ्गे छ्या दुबै छदु खानु रो रिबै छदु खानु नुन अबै छदु खानु झोटुबै छदु खानु के कु माई घाला रिमु छैन के पाल्यो पाल्यो खानु छैया छैन रुया रुजु खानु पुया पुजु खानु भिला छदु खानु धुला योदु खानु के गिर पुर्ने सुनले में धिनो नानो मोजो पुजो झौम झरे मलसी के प्रोसी केसी रेसी घेसी कुइदास विश्वास आइद लतान छाबा छाल तान दबातन छबातन एकदम तपाईँहरूको चाहिँ यो जमघट देखेर एकदम मनदेखि खुसी लाग्यो। ओ यस्तै हामी चाहिँ यहीँ तमुमै ओ छिले विन्तमु एकदम खुसी छ। के अरे झन् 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 प्रगति हुँदै जाओस्। एकदम धन्यवाद छ। ल मैले धेरै बोलेँ, गाह्रो नमान्नुहोस् है। ल हजुर, ल धन्यवाद।
कृपया सृष्टि, मेघमा र सरिता कहाँ हुनुहुन्छ, कृपया तयारी अवस्थामा बसिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँका लागि जोरदार ताली। ल बधाई छ सृष्टि। र उहाँलाई पछ्यौरा ओढाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। यसरी नै अझै शिक्षा क्षेत्रमा अगाडि बढ्नुहोस् र उहाँको इच्छा आकाङ्क्षाहरू पुरा रहोस्। Thank you सृष्टि। कृपया उहाँको लागि जोरदार ताली। र यसै गरी मेघमा कता हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहे, मे पनि तयारी भएर बसिदिनु होला। उहाँ हुनुहुन्छ मेघमा। धेरै धेरै बधाई छ मेघमालाई, उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ। र यसै गरी सरिता कता हुनुहुन्छ, कृपया सरितालाई पनि म अनुरोध गर्न चाहे, सरितालाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। शशि गुरुङ हुनुहुन्छ, हाम्रा चेली गुरुङ र बादल गुरुङ, कृपया उहाँहरूको लागि जोरदार ताली। वैवाहिक जीवनको धेरै धेरै शुभकामना यहाँहरू दुवैजनालाई। र सम्मानको क्रमलाई अगाडि बढाउँदा हामी आज अतिथिको रूपमा पाल्नु भएको उहाँ हुनुहुन्छ तमु पेलुसङ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष एकाजङ प्लेमे तमुलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी उहाँको साथसाथै उहाँको धर्मपत्नी हुनुहुन्छ, उहाँ पनि आज हामी माझ हुनुहुन्छ। उहाँ चेलीको रूपमा यहाँ आउनुभएको छ। जमुना क्रोम्से तमुज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जमुना क्रोम्से तमु मनानी कृपया स्टेजमा आइदिनु होला। मनानी कृपया स्टेजमा आइदिनु होला। ल धेरै धेरै बधाई छ उहाँलाई। उहाँले समाजसेवी पनि गर्नुभएको छ र त्यो सँगसँगै मादी गाउँपालिका वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष समेत हुनुहुन्छ र अहिले पेतालुताको संरक्षण संवर्धनका लागि दिनरात खटेर अगाडि बढिरहनु भएको छ र समितिमा नै बसेर उहाँ तमु पेलुसङ केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष जस्तो ठुलो पदमा रहेर उहाँले आफूले सकेको कार्यहरू गरिरहनु भएको छ। उहाँलाई सम्मान स्वरूप हामीले उहाँलाई फेटा लगाएर सम्मान गरेका छौँ। उहाँको लागि कृपया एकपटक सम्मान स्वरूप ताली बजाइदिनुहोला। र यसै गरी उहाँको सम्मान गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी आफ्ना केही भावहरू व्यक्त गरिदिनका लागि म तमु पेलुसङ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय पाथ्यौ एकाजङ तमुलाई म केही भावहरू व्यक्त गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद पुनः। नमस्ते छ्याजेलो। आजको यस कार्यक्रमको अध्यक्ष गरिरहनुभएको हाम्रो चाहिँ क्रोम्छे त्होर्जे थिम्छे परिवारको अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण यस कार्यक्रममा सरिक हुनुहुने हाम्रो चाहिँ यो क्रोम्छे त्होर्जे थिम्छे भाइखलकका सम्पूर्ण अग्रज्यूहरू, सम्पूर्ण चाहिँ मेरो साइनले चाहिँ कोही फुपू पुसाइँ अनि कोही चाहिँ मेरो चाहिँ सोल्टीहरू जेठानहरू, त्यसै गरी चाहिँ कोही सालीहरू होला हैन, सबै चाहिँ, अनि कोही चाहिँ मेरो सासू ससुरा पनि होला। जे होस्, आज यो कार्यक्रममा संजोगवश यहाँ आएर चाहिँ हाम्रो यो चाहिँ यो तपाईँहरूको यो जुन भाइखलकले आयोजना गरेको कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि धेरै खुसी लागेको छु। म आफै पनि एउटा चाहिँ पेताल हुँदाको चाहिँ अभियानमा लागेको एउटा चाहिँ मान्छे, त्यसपछि पनि झन् यहाँ युकेमा आएर यहाँ हाम्रो सम्पूर्ण यो चाहिँ यो तमुहरूको चाहिँ त्यत्रो बोलेमा अनि यहाँ हामी यो जुन यस ठाउँमा र यसरी आफ्नो भाइखलकहरू चाहिँ यो जुन हरेक वर्षमा यो चाहिँ क्रोम्छे परिवार अनि चाहिँ हाम्रो चाहिँ त्होर्जे परिवार अनि थिम्चे परिवार भाइहरूले चाहिँ जुन आयोजना गरेर चाहिँ एउटा भाइचाराको चाहिँ एउटा चाहिँ कार्यक्रममा आज एउटा चाहिँ संजोगवश युके भ्रमणमा आउने क्रममा मेरो चाहिँ आफ्नो चाहिँ इष्टमित्रहरूसँग भेट्ने अवसर पायो। त्यसको लागि चाहिँ एकदमै आभारी छु र एकदमै राम्रो यो आयोजना, किनभने हामी हाम्रो तमुहरूले जुन हामी गुरुङहरूले चाहिँ गर्नुपर्ने चाहिँ यो जुन भाइचाराहरू यसरी नै हाम्रो जो जुन यसरी यो जुन क्रोम्छेहरू, थिम्चेहरू, थोर्जेहरूको चाहिँ यो जुन यो खालको चाहिँ यो युकेमा तपाईँहरूको मेलमिलाप, तपाईँहरूको चाहिँ जो एउटा चाहिँ भाइचारा देख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्यो। म चाहिँ एउटा क्रोम्छेहरूको ज्वाइँ भएको नाताले सम्पूर्ण इष्टमित्रहरूलाई पुनः एकपल्ट मेरो आफ्नो तर्फबाट र मेरो श्रीमती जमुना क्रोम्छेको तर्फबाट चाहिँ नमन गर्दै यो कार्यक्रम एकदमै सफल होस्। सम्पूर्ण हाम्रो चाहिँ तपाईँहरूको चाहिँ भाइखलकको यो भाइचारा सधैँ यसरी मेलमिलाप भएर एकदमै राम्रो भएर आगामी दिनमा पनि फेरि तपाईँहरू चाहिँ यसरी भेट्ने मौका जुरोस् भन्ने शुभकामना दिँदै र आजको यो कार्यक्रम एकदम सफल होस् भन्ने शुभकामना दिँदै र चाहिँ मेरो छोरी पुनमलाई पनि यति मिठो राम्रो कार्यक्रम सञ्चालन गरिरहेको हुँदाखेरि एकदम खुसी लाग्यो। सम्पूर्णलाई पुनः एकपल्ट धेरै धेरै नमन गर्दै म आफ्नो यो माइक्रोफोन सञ्चालकज्यू हाम्रो चाहिँ पुनम नानीलाई हस्तान्तरण गर्छु। धन्यवाद, नमस्ते सम्पूर्णलाई र धन्यवाद।
धेरै धेरै धन्यवाद दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र आफ्नो विचार पनि व्यक्त गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कृपया आफ्नो यथास्थानमा बसिदिनु होला। धेरै धेरै धन्यवाद। कृपया उहाँहरूको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। र यसै गरी ग्रेजुएसनकै क्रममा भने अर्को अस्ति भर्खरै ग्रेजुएट गरिसक्नु भएको छ, मेरो बहिनी पनि हुनुहुन्छ उहाँ, कुस्मिता। कृपया उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहे। अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया उहाँहरूको लागि एकपटक सम्मान स्वरूप ताली। धेरै धेरै धन्यवाद कुस्मिता, यहाँको अझै उज्जवल भविष्यको कामना गर्दछौँ। र यहाँलाई जानकारी गराउँ, उहाँको पनि एउटा भ्लग छ, उहाँले निकै राम्रो गरिराख्नु भएको छ। कुस्मिता गुरुङ भनेर यहाँले देख्न सक्नुहुनेछ। कृपया उहाँको युट्युब च्यानललाई पनि लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। र यसै गरी सम्मानको क्रममा हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ, क्युजी गोर्खा मेजर हुनुहुन्छ र आज उहाँ यो कार्यक्रमको ज्वाइँको रूपमा पनि पाल्नु भएको छ। उहाँ हुनुहुन्छ खड्क बहादुर सरभुजा।
र उहाँहरू हुनुहुन्छ खड्क बहादुर सरबुजा तमु र ओम माया क्रोम्छे तमु। कृपया उहाँहरू दुवैजनालाई हामीले आज सम्मान गरेका छौँ। र आजको हाम्रो यस भाइखलक तथा चेलीबेटी भेटघाट कार्यक्रममा ज्वाइँको रूपमा पाल्नुभएको उहाँलाई चाहिँ ज्वाइँहरूको तर्फबाट कृपया केही आफ्नो केही शब्दहरू राखिदिनुको लागि अनुरोध गर्न चाहे।
नमस्कार। अनि साइनो अनुसारको सेवा ढोक, म हजुरको ज्वाइँ खड्कबहादुर गुरुङ सरबुजा, हजुरको प्यारी छोरी क्रोम्जेको छोरी हुनुहुन्छ अम्माई गुरुङ। अनि सबैजना ज्वाइँहरू भेटघाट चिनजान गर्न पनि भ्याएको छैन होला हामीले, तर समष्टिगत रूपमा यसरी बोलाएर जुन भेट्ने मौका दिनुभयो धेरै आभारी छु। भविष्यमा फेरि हामी भेट्ने जमर्को राख्दै हजुरको आशीर्वाद लिँदै बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई, यति मिठो शब्दमा आफ्नो केही शब्दहरू बयान गरेर जानुभएको छ। र यसै गरी सम्मानको क्रममा हामी अगाडि बढाउन चाहन्छौँ। यहाँले देख्न सक्नुहुनेछ हामीले लगाएको यो ब्याज, यति सुन्दर ब्याज हामीले सबैले लगाइरहेका छौँ र हामी भाइखलक र हामी चेलीबेटी हौँ भन्ने छुट्याउनका लागि सजिलो होस् भनेर उहाँले यति राम्रो ब्याज निर्माण गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रा यसै भाइखलकका संस्थापक अध्यक्ष समेत रहनुभएका हाम्रा अमर दोर्जे तमुज्यूलाई कृपया स्टेजमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रा अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहे। धेरै धेरै धन्यवाद छ हाम्रा अमर दोर्जे पुसाइलाई। उहाँ लगायत उहाँका सम्पूर्ण टिम मिलेर आज हामी भाइखलक हौँ भनी गर्व गर्न पाउँछौँ। र आज हामी वर्षै नै यसरी कार्यक्रम गरिरहँदाखेरि आज हामी यसरी निर्धक्क भएर यहाँहरू समक्ष यसरी परिवारको जमर्को गर्दै यो कार्यक्रम आयोजना गर्न सफल भएका छौँ र उहाँ संस्थापकको रूपमा पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ पुसाइलाई। अझै पनि परिवार र भाइखलकको लागि यसरी नै अगाडि बढ्दै जानुहोस्। यहाँलाई धेरै धेरै बधाई र शुभकामना। अगाडि बढाउँदाखेरि हामीसँग अर्को अतिथिको रूपमा आज हामीले यस कार्यक्रममा पाएका छौँ। नेपालबाट नै पारिवारिक भ्रमणको लागि यहाँ आउनुभएको र आजको कार्यक्रममा सौभाग्यवश हामीले उहाँलाई पाएका छौँ। उहाँहरू हुनुहुन्छ मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस र हाल पोखरा निवासी र अहिले यहाँ बेलायत भ्रमणको क्रममा आउनु भएको छ। उहाँ हुनुहुन्छ पोजिचिबा अमर बहादुर क्रोम्छे तमु र उहाँकै धर्मपत्नी हुनुहुन्छ तमु पेलुसङ केन्द्रीय समितिका सहसचिव रहनुभएका इन्द्र कुमारी, सहमहासचिव हुनुहुन्छ, सरी, उहाँ इन्द्र कुमारी तमुस्यो। कृपया स्टेजमा आइदिनुहोला र कृपया उहाँलाई जोरदार तालीका साथ कृपया उहाँलाई स्वागत गरौँ। र उहाँ पोजिचिबा पनि हुनुहुन्छ, आफ्नै गाउँठाउँमा बसेर उहाँले पोजिचिबा काम गरिराख्नु भएको छ। र यसरी आज हामीले उहाँहरूलाई हाम्रो कार्यक्रममा पाउँदाखेरि हामी निकै नै हर्षित रहेका छौँ। यहाँहरूको भ्रमण एकदमै सुखद रहोस्, यहाँहरूलाई यही शुभकामना। कृपया उहाँहरूको लागि एकपटक जोरदार ताली बजाइदिनुहोला। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। 2017मा सूर्य थिम्चे तमु र सोम दोर्जे तमुले 2017मा एभरेस्ट म्याराथन कम्प्लिट गरेर उहाँहरूले तमु पेलुसङ युकेको कोइबोको लागि रकम सङ्कलनका लागि उहाँले म्याराथन गर्नुभएको थियो र उक्त म्याराथन भने भव्य र सभ्य रूपमा पनि नेपालमा सफल भयो र नेपालबाट उहाँले रु नेपाली 35 लाख जम्मा गरेर यहाँ तमु पेलुसङ युकेको कोइबोको लागि उहाँले सहयोग गर्नुभएको थियो। त्यो एकदमै भारी रकम हो र अझै पनि उहाँले केही नयाँ काम थालनी गर्नुपर्छ भन्ने सुरुवात सँगसँगै यस 2025मा समेत उहाँहरूले अब 3rd of June 2025मा 42 किलोमिटरको अन्नपूर्ण म्याराथन 2025 गर्दै हुनुहुन्छ। कृपया उहाँहरूलाई एकपटक उहाँहरूको जोस र जागरका लागि र यो राम्रो काम थालनीका लागि सम्मान स्वरूप कृपया एकपटक ताली बजाइदिनु होला। र उक्त म्याराथन चाहिँ के को लागि भन्ने यहाँलाई लाग्न सक्ला। उक्त म्याराथन भन्ने खोलासोध यहाँले थाहा भएको होला। खोलासोथरमा हामीले कोइबो निर्माण भएको छ। हाम्रा सोम तोर्जे मामाकै अध्यक्षमा उहाँकै कार्यकालमा कोइबो निर्माण भएको थियो र उक्त म्याराथन भने खोलासोथर कोइबोको रिफर्बिसको लागि र अब छिट्टै नै बन्न लागेको घान्द्रुक कोइबोको लागि सहयोगार्थ रहनेछ। र यति ठुलो जोस जागरको साथ उहाँले गर्न लाग्नु भएको यस अन्नपूर्ण म्याराथन 2025मा उहाँहरू 3rd of जुनमा गर्दै हुनुहुन्छ 42 किलोमिटरको म्याराथन र उहाँहरूको यस म्याराथन भव्य र सभ्य रूपमा सफल रहोस्, यहाँहरूलाई त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई एकपटक सम्मान स्वरूप ताली बजाइदिनु होला। र उक्त म्याराथनको बारेमा पनि अझै केही कुराहरू प्रश्न गरिदिनुको लागि म तिनैजनाबाट एकजना प्रतिनिधित्व गरेर केही म्याराथनको बारेमा प्रश्न गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु सूर्य मामालाई।
Thank you very much. विशेष गरेर चाहिँ उहाँ हाम्रो भान्जीले चाहिँ सबै भनिहाल्नुभयो। अब गएको कुरा त के गर्ने, अब आउँदो कुरा गरौँ है। बाहिर तपाईँले आउने बेलामा चाहिँ बोर्ड देख्नुभयो होला, चारजना जवानको, तिनजना जवान यहीँ हुनुहुन्छ है। ल म अनि एकजना भाइ चाहिँ आउनु भएको छैन। बेसिकली हामी चाहिँ अन्नपूर्ण म्याराथनको लागि हामी जाँदैछौँ। त्यो चाहिँ 42 किलोमिटर हो। तल पोखरादेखि चाहिँ घान्द्रुक अन्नपूर्ण बेससम्म ट्रेकिङ गर्ने, उहाँ पुगेपछि 2 रात बसेर 3 जुनको बेलुका बिहान चाहिँ 7 बजे उहाँबाट ब्रेकफास्ट खाएर चाहिँ गोप हुन्छ। गोप भएपछि 42 kilometre all the way Annapurna base क्याम्पदेखि चाहिँ घान्द्रुकसम्म है हिँडेर कुदेर लडेर जसरी पनि त्यहाँ आइपुग्नु पर्यो। त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अनि त्यसको लागि चाहिँ हामीले केही रकम सङ्कलन गर्दैछु। के को लागि भन्दा अघि नै अलिअलि मोटामोटी भन्दा राम्रो भनिसक्नुभयो। हाम्रो पहिला सोम धोर्जीज्यूको, हामी उहाँ जाने बेलामा चाहिँ भनौँ न खोलामा चाहिँ हामीले एउटा ओगटेको थियो ठाउँ, यहाँ पनि एउटा घोइपो हुनुपर्छ है भनेर यो कुरा हामीले केन्द्रलाई जसलाएको छु। त्यो चाहिँ कसरी बनायो भन्दाखेरि हामी नै हो गएको ट्रेकिङ, खोला सोला घुम्न गएको, घुमेर हामीले त्यहीँबाट भिडियो बनाएर त्यो भिडियो बेचेर त्यहाँ त्यो पैसा उठाएर हामीले चाहिँ आफैले बनाइदिएको। त्यहाँदेखि केन्द्रलाई हामीले जसलाई छु कि लो हामीले त्यति बनाइदिएको छु, त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ कुरा जसलाई छु। तर केन्द्रले चाहिँ अहिलेसम्म हाम्रो कुरा सुनेको छैन। हावेबर नसुने पनि हामीले त्यतिको फल त भएन गर्दा त्यसैले त्यो घोइपाउलाई पनि हामीले केही पैसा सङ्कलन, च्यारिटी सङ्कलन गरेर त्यसलाई मर्मत गर्ने। एट the same time घान्द्रुकमा अहिले हाम्रो घोइपो बन्दैछ। अनि अर्को पैसा फेरि त्यो जति पैसा उठ्छ त्यो पैसा फेरि घान्द्रुकको घोइपोलाई पनि दिने भन्ने हेतुले चाहिँ हामी चारजना अहिले अन्नपूर्ण म्याराथन कुद्नको लागि हामी जाँदैछौँ। गर्दाखेरि जे होस्, विशेष गरेर यहाँ म आखिरमा के भन्न चाहन्छु भने तपाईँहरू जो जो यहाँ हुनुहुन्छ, डजन्ट म्याटर, 1 पेनी भन्ने हुन्छ हामीलाई, 2 penny, 3 penny, 5 pound, 20 pound, 100 pound जति भन्ने हुन्छ हामीलाई चाहिँ त्यहाँ चाहिँ डोनेसन गरिदिनु हुन म अनुरोध गर्दछु। Thank you very much.
धेरै धेरै धन्यवाद छ हाम्रा पुसाई सूर्य थिम्चे तमुलाई र यहाँहरूको समयको लागि पनि धेरै धेरै धन्यवाद। र उहाँहरूले अब छिट्टै नै 3rd of June 2025मा अन्नपूर्ण म्याराथन 2025 गर्दै हुनुहुन्छ। उहाँहरूको उक्त म्याराथन चाहिँ एकदमै सभ्य र भव्य रूपमा सफल रहोस्, यहाँहरूलाई त्यही शुभकामना। कान्तिपुर दैनिक लमजुङका सम्पाददाता आस बहादुर क्रोम्छे तमु आज हामीले उहाँलाई यस कार्यक्रममा पाएका छौँ। उहाँ नेपालबाट बेलायत भ्रमण क्रममा आउनुभएको थियो र आज हामीले उहाँलाई यहाँ पाएका छौँ। आस बहादुर क्रोम्छे तमु दाईलाई कृपया म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चाहे र उहाँ आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ कान्तिपुर दैनिक लमजुङका सम्पादकदाता आसबहादुर क्रोम्से तमु। उहाँ बेलायत भ्रमणको क्रममा भने आज हामीले सोही भाइखलक कार्यक्रममा उहाँलाई पाएका छौँ र उहाँलाई फेटा लगाई सम्मान गरिदिनुको लागि अध्यक्षज्यूलाई पनि आग्रह गरे। उहाँले नेपालमा नै रहेर दिनरात खटेर यसरी सञ्चार क्षेत्रमा अघि बढिरहनु भएको छ। नेपाली सञ्चार क्षेत्रमा सक्रिय रहेर समुदायका लागि, समुदायकै समृद्धिका लागि यसरी ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले पुर्याउनु भएको यो योगदानको उच्च सम्मान गर्दै आज हामीले यस भाइखलक कार्यक्रममा उहाँलाई सम्मान गर्न पाएका छौँ। यो हामी परिवारका लागि एकदमै सौभाग्य कुरा हो। धेरै धेरै धन्यवाद छ। आज यहाँले समय निकालेर आजको यस कार्यक्रममा आइदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समयको लागि हामी निकै नै आभारी रहेका छौँ र आश दालाई म अनुरोध गर्न चाहे, आजको यस भाइखलक कार्यक्रममा तपाईँ समेत स्वयं यहाँ उपस्थित हुन आउनुभएको छ। यहाँको बेलायत बसाइ कस्तो रह्यो र आजको भाइखलक कार्यक्रममा सहभागी हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ, कृपया केही भाव व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद बहिनी। सम्पूर्णमा नमस्कार छ। आजको यो हाम्रो भाइखलकको यो भेटघाट कार्यक्रममा मलाई निम्तो दिनुभयो। म लगभग 3 साता अघि बेलायत आएको थिएँ। अब लगभग मेरो बसाइ भनेको 1 महिना जति रहेको छ। म कान्तिपुर दैनिकका लागि लमजुङबाट रिपोर्टिङ गर्छु र भन्न पाउँदा पनि आफूलाई भाग्यमानी ठान्दछु र आजको यो कार्यक्रममा मलाई सम्मान गरिदिनु भयो, मलाई स्वागत गरिदिनु भयो, यसका लागि सम्पूर्ण भाइखलक यहाँ उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
मनोरञ्जन दिन र लिनका लागि भने उहाँ उपस्थित हुनुभएको छ। गुरुङ फिल्मका नायिका, मोडेल र गायिका हाम्रा स्वरका धनी हुनुहुन्छ सबिना पच्यु धमुस्युलाई कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद मेरो प्यारी बहिनी पुनम गुरुङलाई। सर्वप्रथम चाहिँ सम्पूर्णलाई मेरो साइनो अनुसारको सेवा ढोक नमस्कार छ है। म कति भाग्यमानी, पोहोर पनि यहाँहरू समक्ष आफ्नो केही प्रस्तुतिहरू देखाउने अवसर मिलेको थियो। यो वर्ष पनि फेरि भाग्यले साथ दिएर सबै मेरो आदरणीय आफन्तहरूसँग भेट हुने अवसर मिलेको छ। यसको लागि चाहिँ तमु कलाकार सांस्कृतिक मञ्च युकेलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आउँदाखेरि लहै क्रोम्जे त्होर्जे अनि थिम्जे त भाइखलकको प्रोग्राममा आफ्नो केही प्रस्तुतिहरू राखिदिनु पर्यो भनेर चाहिँ हाम्रो अध्यक्ष हर्का भेनाले चाहिँ मलाई भन्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबै मेरो आफन्तहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई मलाई पर्दा अगाडिबाट पर्दा पछाडिबाट जम्मैले सहयोग गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति बेला चाहिँ एउटा नृत्य यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस कारणले चाहिँ सबैजना भित्र आइदिनु होला, बाहिर बाहिर रहनुहुने हाम्रो आफन्तहरू सम्पूर्णलाई म भित्र आउनको लागि अनुरोध गर्न चाहन्छु र एउटा नृत्य यहाँहरू समक्ष राख्न चाहन्छु। यसै क्रममा हाम्रो एकाजङ भेना पनि यहीँ आउनु भएको छ। मादी गाउँपालिका 2 को पूर्व वडा अध्यक्ष हुनुहुन्छ आदरणीय भेना, उहाँलाई पनि मलाई पनि स्वागत, हाम्रो भेना र सोल्टिनीलाई पनि स्वागत। अनि हाम्रो आशजी पनि यहीँ भेट्न पाएँ, आशजीलाई पनि स्वागत भन्दै अहिलेलाई एउटा नृत्य यहाँहरू समक्ष राख्न चाहन्छु। सबैजनाले चाहिँ मनोरञ्जन लिइदिनु होला भन्दै केही छिन पछाडि हाम्रो विमला बहिनी, त्यस्तै गरी शीतल भाइ, उहाँहरू चाहिँ बाटोमा आउँदै हुनुहुन्छ अरे। त्यस पछाडि हामी फेरि सँगै सँगै गीत पनि गाउनेछु। पोहोर साल चाहिँ दोहोरी गाउन पाएको थिएन, यो साल दोहोरी गाउने एकदम विचार गरिरहेको छु है, तर जुत्न चाहिँ को आउने हो भन्ने कुरा थाहा छैन। त्यसकारण अहिले चाहिँ एउटा नृत्य यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।
र यसै गरी भने साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग हाम्रा सुखबहादुर तोर्जे तमु हुनुहुन्छ। उहाँले चाहिँ गीत गाउँछु भन्नुभएको छ र उहाँको हिम्मत र साहसको लागि पनि एकपटक सम्मान स्वरूप ताली बजाइदिनुहोला।
हस्, मैले यो कस्तो सुन्नुहुन्छ है, मैले यो फर्स्ट मेरो सेकेन्ड टाइम हो यो गीत। अनि मैले चाहिँ कोसिस गर्छु, खास गरी यो साह्रै मेरो स्वर राम्रो छैन, म बेसी म कोसिस गर्छु।
बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा चिन्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। साँचो प्रीतिलाई थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीतिलाई थिए। साँचो प्रीतिलाई थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, दुःख तिम्रा सबैले। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। Thank you, thank you so much.
Wow, धेरै धेरै धन्यवाद छ हाम्रो सुखबहादुर तोर्जे मामालाई। कृपया सम्पूर्ण चेलीबेटी र हाम्रा बाउमैतीहरूको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। र हाम्रा चेलीहरू अझै आउँदै हुनुहुन्छ। आजको हाम्रो यस क्रोम्छे त्होर्जे थिम्छे तमु भाइखलक युके र चेलीबेटी भेटघाट कार्यक्रम 2025। कृपया जोरदार ताली बजाइदिनु होला।
आकाशलाई छोएको छ मेरो हिमालले, आकाशलाई छोएको छ मेरो हिमालले, स्वर्गलाई लोभ्याउँछ मेरै नेपालले। मेरो प्रीत फैलाउँछ सधैँ पारामा, मेरो गीत सुसाउँछ सधैँ चेहरामा। यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
धेरै धेरै धन्यवाद छ हाम्रा सम्पूर्ण चेलीहरूलाई, उहाँहरूले ल्याउनु भएको कोसेलीलाई हाम्रो बाउमैतीहरूले पनि सहर्ष स्वीकारिसक्नु भएको छ र उहाँहरू खुसीले गदगद भएर उहाँहरूले आफ्नो प्रस्तुति पनि देखाएर जानुभयो। धेरै धेरै धन्यवाद छ सम्पूर्ण चेलीहरूलाई र एकपटक सम्पूर्ण चेलीहरूको लागि सम्मान स्वरूप एकपटक ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
है बिस्तारै नाच्न।
ल है, हाम्रो दुईजना दाई र दिदी मात्रै नाच्नु भएको छ होला। तपाईँहरू विनर हुनुभयो क्या?
अब भने सक्छौ भने माया जाल सपार, माया जाल सपार, होइन भने मलाई गाल नपार, आँधी खोलीतिरैमा चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। माया जाल सपार, माया जाल सपार, होइन भने मलाई गाल नपार, आँधी खोलीतिरैमा चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। ल है, सबैजना नाच्न आउनु होला, नत्र भने फेरि पैसा आफूले तान्न आउनुपर्छ। त सानोले फुल झैँ लाउँथे सिरैमा। नौतुना जाउला, नौतुना जाउला, यति माया त कहाँ पाउला, आँधी खोलीतिरैमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। ल है, हाम्रो आश्रामा सूर्य दाई छेउमा नाच्न आउनु भएको छ। ल है, सबैजना नाच्न आउनु पर्यो है। ल है, ल है। धन्यवाद। अब भने हामी सुरु गर्छौँ राइफल ड्र है त। र अब भने हामी सुरु गर्दैछौँ आजको यस क्रोम्छे त्होर्जे थिम्छे भाइखलक युके र चेलीबेटी भेटघाट कार्यक्रम 2025 को यो राइफल ड्रमा को चाहिँ भाग्यशाली व्यक्तित्वहरू हुनुहुन्छ है त, घर जाँदाखेरि उहाँहरूले पुरस्कार लिएर जानुहुने। ल अब भने हामी सुरु गर्छौँ 6 प्राइजबाट है। हाम्रो 6 प्राइज रहेको छ 30 पाउन्ड क्यास। ल सुरु हुनुहुन्छ त? खै त सुरु हुनुहुन्छ? ल है त। अब भने 6 प्राइज 30 पाउन्ड क्यास चाहिँ को व्यक्तित्वले लानुहुन्छ है त? र हाम्रा अध्यक्षज्यूले पिक गर्दै हुनुहुन्छ। ल है त, ल है त, कसलाई पर्यो?
ल है त, हाम्रो अध्यक्षज्यूले चाहिँ यो टिकट पिक गर्नुभएको छ। यहाँले देख्न सक्नुहुनेछ यो नम्बर चाहिँ के होला, गेस गर्नुहुन्छ? खै अलि आवाज आएन है। ऱ्याफल ड्रको लागि चाहिँ अलि रेडी भएन जस्तो लाग्यो।
हरियो त त्यहाँ छ है। ल है,
रेडी हुनुहुन्छ सुन्नको लागि? ल है, यदि खाना खानुभएको छैन भने खाना पनि लिनुहोला, त्यो सँगसँगै ऱ्याफल ड्र पनि इन्जोय गर्नुहोला है। र उहाँले पिक गर्नुभएको यो कार्ड छ ग्रिन कलर है। ल है त, कसको हातमा छ ग्रिन कलर? र नम्बर सुरु हुन्छ 4। ल है त, यो ग्रुपबाट चाहिँ अलि आवाज आउँदैछ है। नम्बर रहेको छ 4 2 1, मतलब 421 देखि 425 सम्मको ग्रिन टिकट रहेको छ। को हुनुहुन्छ? ल है त, वाउ, हाम्रो उहाँ पर्नु भएको छ। र 421 425 है, 421 देखि 425 सम्म। र यहाँले हाम्रो रुल्स त थाहा पाउनुभयो होला, कृपया म्युजिक बजाइदिनु होला प्लिज। ल मामा, कृपया एकचोटि टिकट चेक गरिदिनु होला। र नम्बर रहेको छ 421 देखि 425, करेक्ट। ल उहाँलाई ताली बजाइदिनु होला कृपया। उहाँ हुनुहुन्छ आजको ऱ्याफल ड्रको 6 प्राइज विनर। उहाँको नाम?
दीक्षा गुरुङ।
उहाँ हुनुहुन्छ दीक्षा क्रोम्जे तमुस्यो। ल बधाई छ यहाँहरूलाई। बाई। फर्स्ट प्राइज के होला? ल है मारा। ल मामाहरूले जिते पनि माइजूलाई गिफ्ट है, छोराहरूले जिते पनि बुहारीहरूलाई गिफ्ट, तर छोरीहरूले जित्यो भने चाहिँ आफैलाई हुनुपर्छ है। ल है त, अब फेरि टिकटको कलर रहेको छ ग्रे। हो, ल मलाई एकपटक देखाउनुहोस् त ग्रे कलर परेको टिकटहरू को को हुनुहुन्छ? वा वा, एकदम है, बिचमा धेरै रहेछ है। ल है, फर्स्ट प्राइज त हामी यत्तिकै दिँदैनौँ नि त होइन, एकछिन हामी नाच्छौँ, गीत बजाउँछौँ, रमाइलो गर्छौँ। र एकैछिन धैर्य धारणा गर्नुहोला, फर्स्ट प्राइज हो नि त होइन। ल तपाईँहरूलाई धेरै खुल्दुली हुन्छ, एउटा नम्बर चाहिँ भनिदिन्छु हस्। नम्बर रहेको छ फर्स्ट नम्बर 3।
भेटेन छ, 3 छ। ल है, ल है, डेन्जर डेन्जर डेन्जर।
ल है, लास्टको चाहिँ एकछिनपछि भन्छु है। हाम्रो फर्स्ट प्राइजको स्पोन्सर गर्नुभएको छ हाम्रा यसै क्रोम्छे त्होर्जे थिम्छे भाइखलकका उपाध्यक्ष समेत हुनुहुन्छ हस्त तोर्जे तमु मामालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि एकपटक सम्मान स्वरूप जोरदार ताली। उहाँले चाहिँ आधा तोला सुन चाहिँ स्पोन्सर गर्नुभएको छ है। ल है, मामा पनि नाच्दै आउनुपर्छ है। धेरै धेरै धन्यवाद हाम्रा उपाध्यक्ष हस्त तोर्जे मामालाई। ल फर्स्ट प्राइज विनर भएको व्यक्तिले नि यसरी नाच्नुपर्छ है, होइन मामा? ल है त, अब कति पनि ढिला नगरिकन म नम्बर एनाउन्स गर्दैछु। नम्बर रहेको छ 3 6 1 2 3 6 5, 361 देखि 365 है। ल, फर्स्ट प्राइज हुनुहुँदैन क्या मान्छेले? छैन क्या हो? ल, कोही हुनुहुन्छ भने हात उठाइदिनु होला है। 361 2365, 361 देखि 365। ल है, हाम्रै चेलीले लानु भएको छ फर्स्ट प्राइज। ल है त, आज हाम्रै चेलीले लानु भएको छ। हाम्रो सोच र हाम्रो मनसाय पनि त्यही थियो, हाम्रो चेलीहरूलाई चाहिँ उपहार दिने। कृपया उहाँबाट नाच्दै आउनुपर्छ है फुपू तपाईँ चाहिँ। है त फुपू, हामी एकचोटि तपाईँको टिकट चेक गर्छौँ। ल, मामाले नम्बर चेक गर्दै हुनुहुन्छ। मामा गरे? ल है त, बधाई छ उहाँलाई। ल, फर्स्ट प्राइज जित्ने विनर हुनुभएको हाम्रो विष्णु क्रोम्छे फुपू हुनुहुन्छ। उहाँले चाहिँ स्पिच पनि दिनुपर्छ है, हो कि होइन? ल है, फर्स्ट प्राइज विनर हुनुभएकोमा केही स्पिच पनि दिनुपर्छ। ल, धेरै धेरै बधाई छ यहाँलाई। यहाँले आज आधा तोला सुन प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद छ उहाँलाई। र कृपया एकपटक उहाँको लागि जोरदार ताली। फुपू, उहाँलाई रिक्वेस्ट गरेँ।
ल धन्यवाद thank you दाई। ल आज हाम्रो दाई के अरे क्रोम्छे त्होर्जे थिम्छे दाजुभाइको तर्फबाट आज मैले गिफ्ट पाएको छु, एकदम खुसी लागेको छ र नेक्स्ट टाइममा पनि यसरी आएर जितेर यसरी जान पाओस् भन्ने आशा राख्दै धन्यवाद।
र धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। र हामीले आज 6 प्राइजसम्म राखेको थियौँ र जुन पनि प्राइज विनर हुनुभएको सबैजनालाई धेरै धेरै बधाई। र यहाँहरूले पनि जुन टिकट किनेर हामीलाई सहयोग गरिदिनु भयो, यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद।